काठमाडौँको बौद्ध स्थित यो चाइनिज अस्पतालमा भर्खरै महानगर प्रहरीले ताला लगाएको छ। अवैध रूपमा सञ्चालनमा आइरहेको यो चाइनिज अस्पताल विगतदेखि नै दर्ता बिना नै सञ्चालनमा आइरहेको र स्वास्थ्य मापदण्ड पुरा नगरिकन नै सञ्चालनमा आइरहेको भन्दै महानगर प्रहरीले अहिले यति बेला सिलबन्दी गरिसकेको छ यो चाइनिज अस्पताल। चाइनिज अस्पतालको बारेमा कुरा गर्नुपर्दा पाइल्स रोगको लागि निकै नै चर्चित अस्पतालका रूपमा चिनिन्थ्यो यो चाइनिज अस्पताल, तर यही अस्पतालमा महानगर प्रहरीले भर्खरै ताला लगाएको छ, सिलबन्दी गरेको छ। हो, महानगर काठमाडौँभरि नै धेरै यस्ता स्वास्थ्य चौकीहरू छन्, अस्पतालहरू छन् जुन बिना मापदण्ड सञ्चालनमा आइरहेका छन्। हजुर, भन्नु यो के हो?
हेर्नुहोस्, यो पेस गरिरहेको छ, यो डाक्टर कहीँ पनि काम छ, हाम्रो कहाँ पेस गरेको कहाँ पेस गरेको यहाँ?
ल हेर्नु, कति धेरै डाक्टरहरूको नाम छ। 18 जना डाक्टरहरूमा कोही पनि डाक्टर छैनन्, कोही पनि डाक्टर छैनन् है। 18 जना डाक्टरको नाम छ तर कोही डाक्टर छैनन् यहाँ।
हजुर हो, यो चाहिँ उहाँहरूले पेस जुन गर्नुभएको छ त्यो एउटा पनि डाक्टर यहाँ कार्य देखिएको छैन।
अस्त व्यस्त छ।
बन्द गर्नुभयो यहाँहरूले, सिल गर्नुभयो।
यस्तो हामीलाई हाम्रो काठमाडौँ महानगरपालिका स्वास्थ्य विभागको चाहिँ सूचना प्राप्त सूचनामा के हो भने यो हस्पिटल चाहिँ अवैध रूपमा चलेको अथवा दर्ता नभएको, मापदण्ड अनुसार नचलेको भन्ने सूचनाको आधारमा आज चाहिँ हाम्रो यो जनस्वास्थ्य विभागको विभागीय प्रमुख हाम्रो रामप्रसाद पौडेलजी सँगै हुनुहुन्छ। आएर हामी सँगै आएर हेऱ्यौँ। हेरेर गर्दाखेरि उहाँले कुनै डकुमेन्ट देखाउन सक्ने अवस्था पनि रहेन र उहाँले गैर जिम्मेवार कुरा गर्नुभयो। उहाँ चाइनिज हुनुहुन्छ, चाइनामा जानुभएको छ भन्नुहुन्छ, यहाँ अथेन्टिक मान्छे को भन्दा कोही पनि तयार पनि भएन। नभएपछि हस्पिटल जस्तो सेन्सिटिभ कुराहरू चाहिँ यो अस्तव्यस्त तरिकाले चलाउने भन्ने कुरो भएन। त्यस कारणले गर्दा यो अस्पताल प्रशासनलाई उहाँ विभागीय प्रमुख सर यहीँ हुनुहुन्छ रामप्रसाद सर, यो केही डकुमेन्ट नभइसकेपछि स्वास्थ्यसँग जोडिएको विषयलाई लिएर चाहिँ महानगर संवेदनशील भएको कारणले गर्दा यो हस्पिटलका मुख्य मुख्य चाहिँ ऊहरू कक्षहरू बन्द गरिएको छ।
हो।
र यस
अब यो चलाउन पाएन होइन त सर?
कसरी पायो त बन्द?
अरू बिरामीहरू आउन पाएन यहाँ, एउटा त्यो काम भयो भने फेरि अरू एक्सन लिनुहुन्छ होला यहाँहरूले। एकदम।
हामीले तालचा लगाइदिइसकेका छौँ महत्त्वपूर्ण ठाउँहरूमा, अब त्यसपछि पनि गर्नु भने अर्को एक्सन त भइहाल्छ नि।
पाइल्स रोगको निकै नै चर्चित अस्पतालको रूपमा पनि चिनिन्छ यो चाइनिज अस्पताल।
चिनिन्छ।
के देखेर चाहिँ
यस्तो हरेक चिजको चाहिँ मलाई के लाग्छ भने चर्चित हो अथवा चर्चित छैन भन्दा पनि उसले यो महानगरमा बसेपछि महानगरको कानुन अनुसार चाहिँ हस्पिटल चलाउनु पर्ने हुन्छ। त्यो कानुन अनुसार नरहेको, दर्ता नरहेको, दर्ता देखाउन नसकेको, मापदण्ड पुरा नगरेको भनिसकेपछि अब कसैको इच्छाले कसैलाई विषय भयो होला, विषय भएन त्यो अर्को कुरा हो। महानगरमा बसेपछि महानगरको दर्ता हुनु पऱ्यो, महानगरको मापदण्ड अनुसार चल्नु पऱ्यो। त्यो पाइएन, त्यस कारण बन्द गरिदियो। धन्यवाद।
सहरका प्रत्येक अस्पतालहरू यसै गरी निरीक्षण हुन्छन्। अब
अवश्य हेर्नुहोस्, यो विभागीय प्रमुख आफै लागिरहनु भएको छ विभिन्न, र हामी प्रहरी पनि उहाँहरूलाई सपोर्ट गर्न लागि गइरहेछौँ। काठमाडौँ महानगर क्षेत्रभित्र जुन मापदण्ड हुनुपर्ने त्यही मापदण्ड अनुसार चल्ने विषयमा चाहिँ उहाँहरू अगाडि लिडिङ रोल गर्नुहुन्छ, हामी सपोर्टिङ भूमिकामा हामी हुन्छौँ। धन्यवाद।
एसपी राजुनाथ पाण्डेजीलाई, बालेनजीलाई, सबैलाई धेरै धेरै धन्यवाद। आज अवैध रूपमा सञ्चालन भएको एउटा अस्पताल जसले बिरामीको स्वास्थ्यसँग प्रत्यक्ष रूपमा खेलबाड गरिरहेको थियो, त्यो अस्पताल आज बन्द भइसकेको छ।
यसमा अरू थप सिल केही गर्ने कि यतिकै
अहिले यति गरौँ,
यो सिलै भयो, हाम्रो सिलै भन्यो भने सर,
यो सिलै हो नि, सिलै हो नि, यो सिलै हो।
यो बिना अनुमति यो तालचा फोड्न पाउँदैनन्।
यहाँहरूको सूचना के आएको थियो सर? यो यहाँ के डकुमेन्ट के अध्ययन गर्नुभएको थियो? कस्तो खालको अस्पताल हो?
यसको सूचनाहरू चाहिँ पहिलेदेखि अलि आइरहेको हो। यो चाहिँ यसको दर्ता पनि नभएको र सेवा दिइरहँदाखेरि सेवा दिने आधारभूत मापदण्ड पनि पुरा नगरेको भन्ने चाहिँ पहिलेदेखि सूचना हामीलाई प्राप्त भयो।
हजुर हजुर
त्यसमा पनि हामीले एकपटक उहाँहरूलाई चाहिँ यसको दर्ता गर्नुहोस्, वैधानिक बाटोमा आउनुहोस् र चाहिँ सेवा प्रवाह गर्दाखेरि न्यूनतम मापदण्ड पुरा गर्नुहोस् भनेर हामीले पहिला पनि भनेका थियौँ।
हजुर
त्यो कुरा चाहिँ उहाँहरूले पटक पटक अटेर गर्नुभयो। अब यहाँको प्राप्त जानकारी अनुसार अरू अनुसन्धान त यसको हुन्छ नि।
हजुर
यो मेन सञ्चालक जो आफूलाई डाक्टर भन्नुहुन्छ उहाँको सर्टिफिकेट मेडिकल काउन्सिलबाट मान्यता पनि छैन।
हजुर हजुर
त्यसले गर्दाखेरि आफू विशेषज्ञ हुँ भनेर विशेषज्ञ सेवा पनि दिएको अवस्था पाइएको छ। यो पहिलो कुरा त दर्तै छैन, ठुलो दर्ता नभइकन स्वास्थ्य संस्था जस्तो संवेदनशील चलाउन पाइँदैन। दोस्रो कुरा अरू जुन पूर्वाधारहरू हुनुपर्ने त्यो पूर्वाधार पनि भएको छैन। तेस्रो कुरा चाहिँ के भने गैरकानुनी ढङ्गले सञ्चालन गरिरहँदाखेरि जो विशेषज्ञ डाक्टरहरू भनेको थियो त्यो विशेषज्ञ डाक्टरहरू पनि त्यो पढेको विषय नभइकन अरू अरू व्यक्तिको डाक्टरहरूको चाहिँ सर्टिफिकेटहरू राखेर यहाँ चाहिँ काम भइरहेछ भन्ने हिसाबले आज हामी यहाँ आएको हो।
अस्पताल जस्तो संवेदनशील ठाउँमा झ्यापै ताला लगाइदिनु भयो त सर।
अब यसमा अस्पताल यो के छ भने हामी त्यही भएर अघि नै तल संवेदनशील भएको यो बिरामी को को हुनुहुन्छ भन्ने हिसाबले हो। बिरामी बेडमा नसुतेको र सिरियस बिरामी नभएको कारणले गर्दाखेरि हामीले ताला लगाउनै पर्यो। किनभने हामीहरूले अनुगमन टोली आइसकेपछि बिना दर्ता गैरकानुनी ढङ्गले चलाएको हामीले देखिरहँदा हामीहरूले स्वास्थ्य जस्तो संवेदनशील विषयमा त्यत्तिकै छोड्न मिल्दैन, हामीले ताला लगाउनु पर्ने अवस्था।
महानगरपालिकासँग त्यो अथोरिटी हुन्छ।
महानगरपालिका छैन, हाम्रो मातहतमा भएको स्वास्थ्य संस्थालाई त्यो अथोरिटी छ। हाम्रो स्थानीय सरकार सञ्चालन ऐनले पनि त्यो प्रावधान राखेको छ। अहिले हाम्रो चाहिँ स्वास्थ्य संस्था सम्बन्धी नवीकरण दर्ता सम्बन्धी कानुनले पनि त्यो व्यवस्था गर्छ। अझ यो ताला मात्रै होइन, महानगरपालिकालाई यो 15 बेडसम्मको चाहिँ यसको स्वास्थ्य संस्था दर्ता खारेज गर्ने पनि अधिकार छ।
अर्को कुरो छ नि सर, जस्तो यो दर्ता मात्रै नभएको हो कि अथवा यो जुन मापदण्ड हुन्छ नि कतिपय निःशुल्क
खारेज प्रक्रिया अगाडि
यसको मापदण्ड नै पुग्दैन।
बेडहरू
मापदण्डको लागि आधारभूत मापदण्ड यो स्वास्थ्य संस्था सञ्चालन गर्नको लागि शुल्क सहितको कुन कुन सेवा दिँदा कति कति शुल्क लिने, शुल्क सहितको यो चाहिँ नागरिक बडापत्र सिटिजन चार्टर राख्नुपर्छ एउटा। दोस्रो, बिरामी आउँदाखेरि वेटिङ रुमदेखि लिएर सबै कुराको एउटा मापदण्ड छ, बेडहरूको एउटा निश्चित मापदण्ड हुन्छ। त्यस्तै गरेर तल पार्किङहरूको सुविधा हुन्छ। यो कुनै पनि क्राइटेरिया यो अस्पतालमा पुग्दैन। त्यसले गर्दाखेरि चाहिँ कुनै पनि क्राइटेरिया नपुग्ने। दोस्रो, त्यो त दर्ता भएपछिको कुरा थियो, तर यो चाहिँ दर्तै छैन।
भनेपछि यो अस्पताल अब खारेजीको प्रक्रियामा अगाडि बढ्छ।
अब उहाँहरूले यो कुराहरू नै खारेजीको प्रक्रियामा जानुपर्ने हुन्छ।
डकुमेन्ट सो गर्नुभयो भने हुन त सो गर्नै सक्नुहुन्न होला है, यहाँले अध्ययन गरिसक्नुभयो?
अब सो गरेर उहाँहरूले सक्नुहुन्न, हामी त्यतिकै आएका छैनौँ, यो अध्ययन गरेरै आएको हामीसँग फाइलै छ कि उहाँहरूको यो फाइलै छ।
ए, अध्ययन गरी
यहाँबाट अब अरू के के कामहरू भएका छन् भने नि हामीहरूलाई चाहिँ छोटो छोटो जानकारी छ, तर सबै कुरा अहिले अब।
कस्तो काम सर भन्न मिल्छ, अलिकति जानकारी गराउनुहोस् न।